एउटा भाष्य बनेको देख्दा हामीलाई चित्त त दुखिराखेकै छ। एउटा भाष्य बनाइएको छ, तीन पार्टी तीन नेता उस्तै हुन्, यिनलाई चाहिँ भनेर जस्तो भाषा बनाइएको छ, हामीलाई चित्त त दुखेकै छ। सुशासनको निम्ति सरकारमा हुँदा अभियान चलाएर बिचौलिया र दलालको सेटिङ भत्काउन खोज्ने पनि उस्तै, तिनैलाई बचाउनको निम्ति संविधान मिचेर सरकार बनाउने पनि उस्तै, सडकमा गएर खबरदार यस्तो हुनेवाला छ है केही समयपछि। अहिले म आफ्नै विगतका मन्तव्यहरू यसो सुन्यो भने ज्योतिषीले भने जस्तो स्याक्रक्कै जे भनेको त्यही भएको जस्तो लागेको छ। बुझाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि नभएको लागेको छ। तर फेरि भाषा बनेको छ, सबै उस्तै नै हुन्। कमी कमजोरी भयो, गल्ती भयो भनेर केन्द्रीय समितिबाट आत्मालोचनाको डकुमेन्ट पास गरेर अनि तराईको चाहिँ गर्मीमा गएर जनताको बीचमा महिनौ दिनसम्म जनतालाई अपिल गर्ने, माफी माग्ने पनि उस्तै, अनि भ्रष्टाचारीलाई बचाउने र राम्रो काम गर्नेलाई नसिहत दिने पनि उस्तै भन्दा चित्त त दुखेको छ। म तपाईँ पत्रकार साथीहरू तपाईँहरूले बुझ्नु भएको छैन जस्तो पनि लाग्दैन, तपाईँहरूले बुझिराख्नु भएको छ। तर भन्न कता कता म गिरिजा बाबुलाई सम्झिराखेको छु। अहिले पत्रकारको सन्दर्भमा एकचोटि 46 सालको आन्दोलनको क्रममा उहाँले पत्रकार के भएको हो भनेर टाइकुन भए भनेका छन्। म त्यो भाषा त मैले प्रयोग गर्न सक्ने मेरो त्यो गिरिजा बाबुको जत्रो स्ट्याटस त होइन, तर म पत्रकार साथीहरूले पनि सत्य तथ्य के हो भन्ने कुरा भनिदिनु पर्यो। यो नेरेटिभ जो सत्य होइन, जो तथ्य होइन, त्यो एउटै हो, कता कता एउटै हो, एउटै हो भन्ने कुरा म जसले अब नेतृत्व छोड्न म तयार भएँ भनेर हिँडेको छु त्यो पनि उस्तै, ज्यानजाला नेतृत्व छोड्दैन भन्ने पनि उस्तै हो त। जसले राष्ट्रिय सहमतिको निम्ति अपिल गरेर अगाडि बढिराखेको छ त्यस्तै, सहमति हुनै सक्दैन भन्ने पनि उस्तै। यो चाहिँ होइन। म तपाईँहरूसँग अपिल गर्छु, सत्य र तथ्यको आधारमा तपाईँहरूले जनतालाई भनिदिनुपर्छ। अन्तिममा।